पहिलाको तुलनामा अहिले विभिन्न ठाउँमा यस्तो पर्यटकीय स्थलहरू खोलेको छ। अनि पहिला चाहिँ अब हाम्रो जति घोडा चल्थ्यो अहिले त्यसको दाँजोमा हामीले पुर्याउनु पनि सकेको छैन, त्यसरी चलेको पनि छैन। सरासरी भन्सारहरूले अब आफ्नो ठाउँमा पहल गरिराखेको छ, कामहरू बनिराखेको छ, घोडाको स्थलहरू पनि बनिराखेको छ। राम्रोसँगले अब घोडाको लागि खतै ट्र्याकहरू खोलेको छ यहाँनिर यता। मेरो नाम चाहिँ प्रेम तामाङ, सूर्योदय नगरपालिका वडा नम्बर 6 छ। अहिले अब पहिलाको तुलनामा घोडा नचले तापनि अहिले पालो सिस्टमले एवं रीतिले घोडा चलाइराखेको हुँदाखेरि सबैको रोजीरोटी अब हाम्रो चलिरहेको छ। त्यस्तै गरी बाँड्ने सिस्टमले।
चढाएर फोटो खिचेको 50 लिन्छौँ। अब थोरै सर्ट राउन्ड हानेको यो रेलिङको 300 रुपियाँ लिन्छौँ, यहीँ ल्याइदिन्छौँ, जहाँबाट चढाएको त्यो हामी त्यहीँ ल्याउँछौँ होइन। अब लङ राउन्ड भनेको अब 500, 1000, 1500, 2500सम्म छ। हामीलाई नगर छैन सर, त्यसमा छैन। यो व्यक्तिले नै घोडा किनेर नगरमा गएर दर्ता गर्ने।
कति रुपियाँ जति पर्छ एउटा घोडालाई तपाईँहरूले किन्दाखेरि?
सर घोडा हेरी हेरी हो, कस्तो हुन्छ भने अब सानो घोडालाई सानै दाम छ, ठुलो घोडालाई यहाँ लगभग 3 लाखसम्मको छ।